आज आलु र बैगुनको सब्जी बनाउँछु ल, र चाना दाल बनाउँछु।
ल।
कुकर पनि के साह्रो फुकेको।
आलु र बैगुन चाहिँ एकदम चुवाक बनाऊ है, चुवाक।
हुन्छ।
मिठो।
खुर्सानी पनि यसमै लाउँछु ल।
ल। चानाको दाल होइन?
चानाको, हजुर।
त्यो चाहिँ करी टाइपकै बनाऊ ल।
भिजाइराखेको छु। हुन्छ, भिजाइराखेको छु नि।
भिजाइरहेछ, करी टाइपकै बनाऊ है।
हुन्छ। बैगुन धुनु पर्यो। बैगुन र आलुको सब्जी आज चाहिँ मजाले पकाउनु पर्यो। धेरै भयो नखाएको।
बैगुन त अब गरम महिनामा ज्यादा खानु हुँदैन। राम्रो रहेछ।
राम्रो रहेछ, फ्रेस रहेछ।
आगो बलेन हौ, के भयो आज साह्रो ढिलो भयो।
त्यही त, के भयो भयो। भित्र बल्दैछ सानो।
तातिएपछि तर मजाले बल्छ कि, तर बल्नै मानेन।
फर्स्टमा यस्तै हुन्छ। दाल बसाउनु पर्यो है एकपट्टि। तिन चार सिटीमा त पाक्छ, मजाले भिजेको छ। मसला पनि पकाउँछु। प्याजहरू काट्दै गर्छु। आज त कराईमा पोटो पनि लगाइन।
ए, अब तिमीलाई धुन साह्रो पर्छ।
बिर्सेछु अरू सबै लगाएर।
धुव न भोलि कालो भरे कराई।
हुन्छ, भइहाल्छ त्यो, म धोइहाल्छु नि।
माटो लाग्यो भने त सजिलो हुन्छ नि है।
हजुर। ल हौ, यसले डिस्टर्ब गर्छ। यो चाहिँ खोर्सानी र लसुनको पेस्ट है मैले। दाल पनि झार्दै गर्नु पर्यो।
ठिकै छ बेगो।
हजुर, पाक्दै गरोस् न।
सब्जी पाक्यो, भात पकाउँछु। कुकरमै पकाउनु पर्यो ल।
ल पकाउनु न, दाल पकाएको त। आमा, आगो के साह्रो दह्रो हौ।
बलेपछि यस्तै हुन्छ भात।
पानी पनि उम्लेछ, त्यही पानीमा भात बसाइदेऊ।
हुन्छ, पानी एकछिन निकालौँ होइन, पुरा उम्लेछ।
म निकालिदिन्छु। खाना खाइदिनु।
सब्जी पस्किनुहुन्छ?
ल।
सब्जी पस्किदिनुहोस् ल। आज त कुकरमा खाना पकाएको, भात कुकरमा बसाएको।
खाना त, भात त कुकरमै दामी हुन्छ एक्चुली चाहिँ।
भाँडामा मिठो हुन्छ होइन, बफौले पकाएको।
भाँडामा चाहिँ राम्रो हुन्छ, कुकरमा चाहिँ अब नरम हुन्छ।
सब्जी लाउनुहोस् ल।
कुकरमा चाहिँ नरम हुन्छ। वाउ, बैगुन अनि आलु।
बैगुन आलु मलाई साह्रै।
Brinjal and potato masala.
खुर्सानी पनि त्यही लगाएको छु।
यम्मी देखिरहेछ बुढी, बुढी दामी देखिरहेछ माथिको।
र
टेस्ट कस्तो होला आज? टेस्ट कस्तो होला? अर्को डाडु ल्याउनु पर्छ नि त हो अन्त।
यो केही छैन अन्त, हजुर।
केही छैन? ल।
भइहाल्छ।
भइहाल्छ।
एउटै डाडुले चल्छ दुईजना त बुढाबुढी।
लु त त्यसो भने, लु त त्यसो भने, लु दाल पस्का।
साह्रै दामी पस्किनु भयो त मिलाएर।
भात पस्का। प्याज पनि हो यहाँ?
हजुर।
प्याज पनि लगाएछ ल।
सानो
प्याज पनि ल।
करी लाउनुहोस् त। साइड साइडमा।
ल।
करी पनि दामी भएको होला।
तिम्रो हातको सबै दामी हुन्छ। मेरो बुढीको हात दामी छ, हात। आज त आलु र बैगुन साह्रै दामी देखिरहेछ हौ। ल, खाऊ ल।
हुन्छ। धन्यवाद।
ल बुढी, खा ल।
हुन्छ।
वाउ। दामी।
मिठो भएछ है। पिरो पनि।
दामी भएछ। स्वाद पुरा।
करी पनि मिठो भएछ।
हँ?
करी।
मिठो।
साह्रो मिठो भयो क्या आजको। एकदमै आम्मामा, साह्रै मजाको भयो।
यो बैगुन फ्रेस रहेछ नि त, फ्रेस भने मिठो हुन्छ।
चनाको करी पनि उसै मिठो भएछ नि त।
रोटीसँग खाने पो भएछ त है। सब्जी, करी।
नम्बर 1 भयो, नम्बर 1।
मङ्गलमा प्रोग्राम रहेछ नि। खासमा हाले त दुइटै खाने, यो चाहिँ अब खाने लानुपर्छ।
वाह, स्वादिष्ट खाना। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनुभयो।